शिर बताससँगै देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँ हामी चाहिँ पहाड देखिरहेका छौँ र यो हाम्रो चाहिँ हामी यो एउटा हाइड्रो पावर प्रोजेक्टमा आइसकेका छौँ। यो चाहिँ हाम्रो भुजुङ हाइड्रो पावर लिमिटेडको अप्पर मिदिम हाइड्रो पावर प्रोजेक्ट रहेको छ। यो चाहिँ हाम्रो कोलासोत्तर गाउँपालिका 4 भुजुङ भन्ने गाउँमा चाहिँ रहेको छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाइड्रो पावर प्रोजेक्ट चाहिँ यसको क्षमता भनेको चाहिँ 7.5 मेगावाटको रहेको छ।
त्यसै गरी हाम्रो यस भुजुङ हाइड्रो पावरमा कार्यरत हाम्रो सिनियर इन्चार्ज सर हुनुहुन्छ। के छ हजुर, आरामै हुनुहुन्छ?
एकदम आराम।
हजुरको परिचय?
म चाहिँ तिलकमान कार्की।
हजुर।
झापा जिल्ला गोरखा नगरपालिका 1बाट।
हजुर, कति भयो हजुरले यहाँ काम गर्न थालेको?
मैले यहाँ काम गर्न लागेको त लगभग 1 देखि 1.5 वर्ष हाराहारीमा भयो।
ए, अनि यो आयोजना कहिले निर्माण भएको यो बताइदिनुहोस् न भुजुङ हाइड्रो पावरको।
यस्तो छ, यो हाम्रो अप्पर मिदिम हाइड्रो पावर प्रोजेक्ट भनेको चाहिँ Run of the river project हो।
हजुर। हजुर।
अनि यसको अपरेसनमा आएको हामीले भर्खरै 2083 वैशाख 6 गते चाहिँ यसको हाम्रो दोस्रो अपरेसन वर्षको चाहिँ हामीले एकदमै एनिभर्सरी यहाँ मनाइसकेका छौँ।
हजुर हजुर।
र यसको बारेमा मैले विस्तृत रूपमा भन्नुपर्दाखेरि चाहिँ यो हाम्रो प्रोजेक्ट को पावर हाउस एरियादेखि चाहिँ 4.5 किलोमिटरको डिस्टेन्समा चाहिँ हाम्रो यसको इन्टेक रहेको छ। र यसको पेनस्टोक को डिस्टेन्स भनेको पनि अराउन्ड चाहिँ 4.8 किलोमिटरमा हुन आउँछ। अरू अन्य भनेको हाम्रो यो पेनस्टोक पाइपको चाहिँ सर्ज ट्याङ्क छैन र यसले सिधै हाम्रो टर्बाइनको चाहिँ एमआइबीहरूसँग अपरेसन भएर चाहिँ हाम्रो टर्बाइन रन हुने हो। अब तपाईँहरूलाई मैले यसको इन्टरनल फ्याक्टरहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ अब मेसिन हामीले चलाउँदै गर्दाखेरि मेसिन कसरी चलाउने होइन, यसको टाइम टु टाइम यसको अब्जर्भेसन कसरी गर्ने, अब आवरली बेसिसमा हामीले यसको जेनेरेसन, त्यसै गरेर हाम्रो यसको टेम्परेचरहरू चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ एउटा हाम्रो अपरेटर्सहरूमा चाहिँ एउटा हुनैपर्ने एउटा फ्याक्टरहरू हो होइन। त्यो चाहिँ 7.25 हो, तर 10% म्याक्सिमम् हामी गयौँ भने चाहिँ यसले चाहिँ 7.5 मेगावाट यसले जेनेरेसन गर्ने यसको क्षमता रहेको छ।
अनि यसको एउटा मेसिनको कति छ सर, यसको रनिङ कति हुन्छ?
जस्तै यसको एउटा मेसिनको हिसाब गर्ने हो भने 3.75 समथिङ हुन आउँछ।
हजुर हजुर।
अनि हामीले अहिले त्यसको जेनेरेसन पनि लगभग हामीले यसले एचिभ गरेको अवस्था छ। किन भन्दाखेरि यो हिमाली भेग भएको हुनाले पानी अत्यन्तै पर्ने र हाम्रो जेनेरेसन पनि सजिलै पुग्ने जस्तो रहेको छ। किन भन्दा हामीले म्याक्सिमम् युनिटमै रन गरिरहेको हुन्छौँ। अनि अन्य कुरा के छ भन्दाखेरि अहिले चाहिँ हाम्रो युनिट टूलाई हामीले फुल एकदम यसको चाहिँ बिचमा हाम्रो युनिट टू चाहिँ अलिकति बिग्रेको कारणले युनिट टूलाई नै हामीले फोकस गरेर चाहिँ युनिट वानलाई चाहिँ पुरै सर्ट गरेर हामीले युनिट टूलाई चलाएको अवस्था छ।
अनि त्यसै गरी हाम्रो रेगुलर वर्षा परिरहन्छ, अनि तपाईँले कसरी हेर्नु, कस्तो मेसिनको कन्डिसन कस्तो छ सर?
जसको टाइममा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पावर हाउस अपरेटर्स र इन्टेकको चाहिँ कम्युनिकेसन चाहिँ तटस्थ रूपमा 100% पोसिबल, कुनै पनि घटना हुन नदिनको लागि हामीले वकिटकीको व्यवस्था पनि गरेको छौँ।
हजुर हजुर
यदि कालखण्ड हाम्रो जस्तै इन्टरनेटहरू नहुन सक्छ, कहिलेकाहीँ हाम्रो नेटवर्कको पनि समस्या छ यहाँनिर, त्यो भएको हुनाले हामीले चाहिँ वकिटकीको व्यवस्था गरेको छौँ र कन्ट्याक्ट हुन सकेन भने इमिडिएट हामीले वकिटकी मार्फत पनि हामीले हाम्रो इन्टेकका अपरेटर्सहरूलाई चाहिँ कन्ट्याक्ट गर्ने गरेका छौँ।
हजुर हजुर हजुर
दिनु पर्दाखेरि यो चाहिँ 33 केबी ट्रान्समिसन लाइनको ग्रिडबाट चाहिँ सप्लाई हुने रहेको छ। जस्तो कि हाम्रो यहाँबाट चाहिँ जेनेरेसन भएको विद्युत चाहिँ भोलेटार सब स्टेसनमा हामीले चाहिँ वितरण गर्छौँ र भोलेटार सब स्टेसनले आफ्नो एनइएको चाहिँ जुनसुकै सप्लाइजहरूमा चाहिँ डिस्ट्रिब्युसन गर्ने गर्दछ।
हजुर। अनि यो बर्खामा ट्रान्समिसन लाइन कतिको समस्या आउँछ सर यतातिर?
अन्त्य भएको छ।
अब 33 केबी ट्रान्समिसन लाइन हो।
जस्तो कि हाम्रो 33 केबी ट्रान्समिसन लाइनलाई हामीले मोनिटरिङ गर्नको लागि चाहिँ जस्तै हाम्रो अराउन्ड 29-30 किलोमिटरको यो ट्रान्समिसन लाइन रहेको छ भोलेटारसम्मको डिस्टेन्स हेर्दाखेरि।
हजुर हजुर।
र हाम्रो ट्रान्समिसन लाइनको लागि चाहिँ स्पेसली हामीले दुईजना चाहिँ एक्सपर्ट राखेका छौँ र दुईजना एक्सपर्टलाई चाहिँ हामीले एउटा सब स्टेसन एरियामा र अर्को मान्छेलाई चाहिँ यहाँबाट चाहिँ अराउन्ड 10-15 किलोमिटरको डिस्टेन्स भनेको घामराङ बेसी एरियामा चाहिँ हामीले बर्खाको पिरियडमा चाहिँ राख्ने गर्छौँ। र एउटा हाम्रो हिउँदे टाइममा चाहिँ हामीले एउटा अपरेटरलाई चाहिँ हामीले 12 महिना राख्ने भयो र अर्को अपरेटरलाई चाहिँ बर्खाभरिमा मात्रै घामराङ बेसीमा राख्ने गरेका छौँ।
ए, अनि त्यसो भए यहाँको अपरेटरहरू ट्रान्समिसन लाइन बिग्रियो भने हामी अपरेटर आफै जानुपर्छ कि अब छुट्टै अपरेटर के अरे टिएल टेक्निसियनहरू आफै गएर एक्टिभ भएर त्यहाँ काम गर्नुहुन्छ?
यसको लागि चाहिँ यस्तो छ, अब कहिलेकाहीँ कम्बाइन्ड रूपमा हामीले ट्रान्समिसन लाइन भन्ने बित्तिकै कहिलेकाहीँ अब त्यहाँनिर चाहिँ रुख काट्नुपर्ने, केही अब ठुलै कामहरू गर्नुपर्ने हुनसक्छ, क्लियरिङ, भेजिटेसन क्लियरिङहरू गराउनु पर्ने हुनसक्छ। नभए चाहिँ नभएको खण्डमा चाहिँ हामीले अब एकजनाले नै सबै भ्याएको अवस्था छ। त्यस्तो धेरै कम्बाइन्ड रूपमा मान्छे चाहिने भयो भने चाहिँ हामीले कहिलेकाहीँ स्पेयर अब हाम्रो मान्छेहरूलाई पनि खटाउने गरेका छौँ।
त्यसै गरी हजुरले यहाँ चाहिँ सर्ज ट्याङ्क छैन भन्ने भन्नुभयो, अनि तपाईँको अनुभवमा यहाँ सर्ज ट्याङ्क हुँदा ठिक हुन्छ कि नहुँदा ठिक हुन्छ? तपाईँको अनुभवमा के सही लाग्यो यहाँ स्ट्रक्चर यहाँ हेर्दाखेरि?
तपाईँले एकदमै एकदमै राम्रो प्रश्न गर्नुभएको छ र यो एकदम चाहिने सबैले जानकारी हुनुपर्ने कुरा हो। यस्तो हुन्छ, सर्ज ट्याङ्क भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई कुनै पनि कहिले मेन्टेनेन्स गर्नु पऱ्यो भने एउटा मेसिन चल्दैछ, अर्को मेसिन बिग्रिया, अर्को मेसिनको मेन्टेनेन्स, फर इक्जाम्पल युनिट 1 चलिराखेर युनिट 2लाई हामीले मेन्टेनेन्स गर्नु पऱ्यो भने हाम्रो यो पेनिस्टोक पाइपको पानी नसकिकन कुनै पनि मेन्टेनेन्सको कामहरू गर्नु पऱ्यो भने चाहिँ सर्ज ट्याङ्क भयो भने चाहिँ हामीलाई एकदमै सजिलो हुने गर्दछ र प्रेसर मेन्टेन गर्न पनि हामीलाई सर्ज ट्याङ्कले ठुलो हेल्प गर्ने गर्दछ। बुझेअनुसार चाहिँ यहाँनिरको यो एउटा सिम्पल जेनेरल चाहिँ फाइदा भनेको चाहिँ यो नै।
हजुर हजुर, राम्रो क्वेसन एन्सर दिनुभयो। त्यसै गरी हाम्रो के अरे 3700 मेसिनमा चल्छ, एउटा जेनेरेटरको भोल्टेज कति छ सर, अनि कुन कम्पनीको मेसिन हो यो?
जस्तै हाम्रो जेनेरेटर भनेको चाहिँ 6.6 भोल्टको रहेको छ। तपाईँहरूले देख्नु सक्नुहुन्छ हाम्रो ट्रान्सफर्मरको पनि मैले तपाईँहरूलाई यसको बेसिक कुराहरू मैले भनिदिइहालेँ। जस्तै सुरुमा हामीले मेसिन चलाउनुभन्दा अगाडि मेसिन चलाउनलाई त कहीँबाट हामीलाई इनर्जीको आवश्यकता पर्छ। इनर्जी कसले दिन्छ? एनइएले दिन्छ। एनइएले 33 केबी ट्रान्समिसन लाइनबाट दिएको जुन चाहिँ हाम्रो जस्तै कि हाम्रो इनकमिङ भोल्टेज र आउटगोइङ भोल्टेजलाई सिङ्क्रोनाइज गर्न हामीले एक्साइटेसन अन गर्छौँ। त्यस पछाडि सिङ्क्रोनाइज हुने इन्भाइरोमेन्ट क्रिएट गरिसके पछाडि चाहिँ हाम्रो यो सिङ्क हुने हो। कतिपय मैले बुझेअनुसार चाहिँ कतिपय हाइड्रो पावर प्रोजेक्टहरूमा चाहिँ अटोमेटिक रूपमा चाहिँ सिङ्क हुने मेसिनहरू मैले देखेँ र यहाँनिर चाहिँ हाम्रो त्यस्तो छैन। हामीले चाहिँ मेनुअली यहाँ चाहिँ ब्रेकरहरूलाई चाहिँ हामीले सिङ्क गराएर चलाउनु पर्ने अवस्था रहेको छ।
तपाईँले भर्खरै कुरा गर्नुभयो यहाँ अरू अरू ठाउँ अटो हुन्छ भन्नुभयो, यहाँ चाहिँ म्यानुअल छ। तपाईँले अनुभवीमा तपाईँ अटो चलाउँदाखेरि कतिको अनुभव पाउनुभयो? अहिले सधैँ त अटो चलाएर आउनुभएको होला, यहाँ आउँदाखेरि म्यानुअल छ, तपाईँले के फरक पाउनुभयो अटो र म्यानुअलमा?
यस्तो छ, हाम्रो अटो भन्नाले कस्तो भन्दाखेरि सबै थोक स्काडा सिस्टम, अटोमेसन सिस्टमबाट नै कन्ट्रोल हुने। हामीले पावर हाउसको चाहिँ अब चक्करै काट्नु नपर्ने, मेसिन हलै जानु नपर्ने, जानु त पर्छ। मोनिटरिङ एउटा अपरेटर भइसकेपछि आफ्नो ड्युटी राम्रोसँग निर्वाह 100% दिनको लागि त हामीले पावर हाउस मेसिन हलमा त जान नै पर्यो। तर त्योभन्दा पनि मेसिन चलाउन चाहिँ अटोमेसन सिस्टमबाट चाहिँ निकै नै सजिलो, टेक्नोलोजी हो, टेक्नोलोजीले राम्रो गरिदिएको छ, त्यो एउटा कुरा भयो। तर हामीले काम सिक्ने हिसाबले चाहिँ अटोबाट चलाउनुभन्दा पनि म्यानुअलबाट चलाएको मेसिनहरू चाहिँ निकै नै हामीले चाहिँ काम सिक्नको हिसाबले धेरै नै पर्फेक्ट हुन्छ। हामीले चाहिँ टाइमली बेसिसमा चाहिँ त्यसमा भोल्टेज म्यानेज गरिरहेका हुन्छौँ। हामीले चाहिँ पावर फ्याक्टरलाई चाहिँ हामीले आफै नै म्यानेज गरेर मेसिनहरू चलाइरहेका हुन्छौँ र आवरली बेसिसमा टेम्परेचरहरू हामी चाहिँ अटोमेसन सिस्टमको स्काडाबाट देखाउनुको सट्टा हामीले कम्प्युटर स्क्रिनमा हेर्नुको सट्टा आवरली बेसिसमा चाहिँ हामीले मेसिनमा गएर चाहिँ डाइरेक्ट हामीले टेम्परेचरको रिडिङहरू लिनुपर्ने हुन्छ। हाम्रो चाहिँ भोल्टेजहरूको रिडिङहरू भयो, करेन्टहरूको रिडिङहरू भयो, फ्रिक्वेन्सीको रिडिङहरू भयो, सबै नै हामीले चाहिँ आफै नै हाम्रो कन्ट्रोल प्यानलमा हामीले चाहिँ हातले नै मेनुअली गर्नुपर्ने छ। त्यो कस्तो भन्दाखेरि लर्निङ बेसिसको हिसाबले हाम्रो प्र्याक्टिकल नलेजलाई इन्फोर्स गर्ने हिसाबले हामीले जुन कुरा किताबमा पढेको छौँ त्यो कुरा प्र्याक्टिकल्ली भिजुअलाइज गरेर हामीले काम गर्नको हिसाबले त्यो एकदमै पर्फेक्ट लाग्छ मलाई। किन भन्दा म्यानुअली गऱ्यो भने त्यो मान्छे एक्टिभ पनि भइरहेछ, एक्टिभनेस पनि हुन्छ। म्यानुअली मेसिनमा सिस्टमले अटोमेटिकल्ली कुनै पनि कामहरू ह्यान्डल गर्ने हुँदैन। सबै हामीले भोल्टेज बेसिक प्यारामिटर्सहरू चाहिँ हामीले आफैले ह्यान्डलिङ गरिसके पछाडि त्यो अपरेटर पनि आफ्नो कर्तव्य बोध हुनसक्छ, उसले आफ्नो काम गर्नको लागि 100% दिने हुन्छ।
त्यसै गरी हाम्रो अरू ठाउँमा यहाँ चाहिँ के छ सर, यहाँ कुलिङ सिस्टम कस्तो छ सर यहाँ?
यस्तो छ, हाम्रो बियरिङ कुलिङ सिस्टम भनेको चाहिँ एलओएस छ होइन, लुब्रिकेसन ओइल सिस्टम भन्छ यसलाई चाहिँ।
हजुर हजुर।
अनि
त्यसै गरी तपाईँको यहाँ चाहिँ ओइल सिस्टम छ भन्नुभयो, अनि अन्ततिर अनुभव र यहाँको अनुभवमा कस्तो फरक पार्नुभयो? अन्त वाटर कुलिङ पनि हुन्छ है, अनि यहाँ चाहिँ ओइल कुलिङ छ, तपाईँ के फरक पार्नुभयो वाटर कुलिङ र ओइल कुलिङमा?
हाम्रो ओइल कुलिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि फिल्ट्रेसन प्रोसेस चाहिँ हाम्रो स्मुथ हुन्छ। हामीले त्यो मेनुअल्ली चाहिँ पटक पटक चाहिँ ओइलमा नै आफैमा त डर्बिजहरू आउनु भएन, एक्सटर्नल पार्टिकल्सहरू त त्यत्तिकै त मेसिनमा चाहिँ कमै हुन्छ। अरू हाम्रो वाटर कुलिङको मात्रामा पानीमा मिसिएको त्यो कणहरू भयो, त्यसमा भएका चाहिँ एक्सटर्नल पार्टिकल्स, एक्सटर्नल पार्टिजहरू भन्दा त हाम्रो ओइल कुलिङ सिस्टम त एकदमै एफिसियन्ट हुन्छ। यसले चाहिँ निकै नै राम्रोसँग काम गर्ने भयो। र वाटर कुलिङमा चाहिँ बर्खाको समयमा अथवा भनौँ हिउँदै समयमा पनि यसको चाहिँ फिल्टरहरू चाहिँ जाम हुने होइन, हाम्रो चाहिँ फिल्टरहरू चाहिँ पटक पटक सफा गर्ने, जस्तै त्यो हिसाबले भन्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब पटक पटक सफा गर्नको लागि, हाम्रो फिल्ट्रेसनलाई चाहिँ क्लिन गर्नको लागि, क्लियर गर्नको लागि त मेसिन सटडाउन गरेर काम गर्नुपर्ने भयो। त्यो भएको हुनाले हामीले चाहिँ जेनेरेसन पनि एउटा हिसाबले हाम्रो लस हुने जस्तो देखिन्छ। र हाम्रो त्यो ओइल कुलिङ सिस्टममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले सेड्युल फिक्स गरेर एउटा मानिलिउँ हाम्रो 1 इयर्समा 4वटा क्वार्टर हुन्छ भने 3 आवर्सको एउटा टाइम ड्युरेसन सेट गरेर हामीले सफा गऱ्यौँ भने पनि त्यो लङ रनमा हामीले त्यो फिल्टरलाई खासै असर गर्ने भएन, हाम्रो बियरिङहरूलाई स्मुथली त्यसले चाहिँ कुलिङ सिस्टम चाहिँ प्रोभाइड गरिराख्ने भयो। त्यो चाहिँ एउटा निकै नै राम्रो पोजिटिभ पक्ष देख्छु मैले।
तपाईँको हिसाबमा वाटर कुलिङभन्दा ओइल कुलिङै ठिक बेस्ट नै लाग्यो है तपाईँको?
मेरो हिसाबमा चाहिँ मलाई त्यो एकदम एफिसियन्ट नै लाग्छ।
अन्त के तपाईँले कस्तो अनुभव, अन्त तपाईँले वाटर कुलिङ गरेरै आउनुभएको थियो?
यस्तो थियो, वाटर कुलिङमा मैले हल्का त खासै धेरै अनुभव त लिन पाइनँ। योभन्दा मेरो अघिल्लो प्रोजेक्टमा चाहिँ मैले अराउन्ड 6 मन्थ चाहिँ हाम्रो अपरेसन जस्तै कन्स्ट्रक्सन फेज पार गरेपछि 6 मन्थ चाहिँ मैले काम गर्ने मौका पाएको थिएँ र त्यहाँनिर वाटर कुलिङ भएको हुनाले त्यहाँनिरबाट चाहिँ मैले अलिकति अनुभव लिएको छु।
ए हस्, हजुरसँग धेरै कुरा भयो, त्यसै अब लास्ट क्वेसन हजुरलाई, कामहरू कसरी हेरिरहनु भएको छ यहाँको?
जस्तो यस्तो छ, हामीले कामहरू कसरी हेर्ने भन्दाखेरि कुनै पनि इलेक्ट्रिकल तथा मेकानिकल फल्टहरू आयो अथवा इलेक्ट्रोमेकानिकल फल्टहरू आयो भने हाम्रो रेन्जमा हामीले गर्न सक्ने, हामी सबै पावर हाउस अपरेटरलाई कम्बाइन गरेर हाम्रो यहाँको चाहिँ main manager, shift site in-charge म्यानेजरहरू सबै कम्बाइन्ड भएर एकजुट भएर अपरेटर्सहरूको नाइट सिफ्ट छ भने नाइट सिफ्ट गरेर आएकोलाई हामीले चलाउँदैनौँ, उनीहरू दिनभरि सुत्न पायो, उनीहरू सुत्छ। हामी इभिनिङ र डेका मान्छेहरू अपरेटर्सहरू स्पेसल्ली हामी सबैजना मिलेर चाहिँ कुनै पनि फल्टहरू आएको छ भने हाम्रो चाहिँ मेन यहाँको सिफ्ट साइट इन्चार्जको निर्देशनमा चाहिँ हामीले त्यो काम गर्ने हुन्छ र हाम्रो रेन्जमा हामीले सक्छौँ भने हामीले त्यो गर्ने हो। एउटा टिम, एज अ टिम हामीले चाहिँ एकदमै ग्रो अप गरिरहेका छौँ। हाम्रो एउटा भाइचाराको हिसाबले पनि हामी एकदमै क्लोजली भएर काम गरेको अवस्था छ यो प्रोजेक्टमा। र यो अन्य प्रोजेक्टहरूमा पनि हामीले यो आजसम्म मैले गरेकोमा त खासै देखेको छैन त्यति साह्रो, र यहाँनिर चाहिँ मैले त्यो एउटा भाइचाराको एउटा अवस्था मैले देखेको छु र मैले आफैले पनि निकै अनुभव गरिरहेको अवस्था छ।
त्यसो भए यहाँको इन्भाइरोमेन्ट हेर्दाखेरि सबै ठिकै छ। अब नयाँ अपरेटर आउनेहरूलाई पनि यसरी नै इन्भाइरोमेन्ट भएर उनीहरूको सहजता पाउन सक्छन् त?
यस्तो हो, अब सहज त कसरी हुन्छ भन्दाखेरि एउटा मान्छेको नेचरको हिसाबले बाहिरको मान्छे आउँदैछ, नयाँ मान्छे आउँदैछ भने हाम्रो टिमसँग उसले कसरी एउटा ह्यान्डलिङ गर्छ, कसरी डिल गर्छ त, हामीले उसलाई हामीले यहाँको पार्ट सुरुमै कसैले यो यस्तो त्यो यस्तो भन्दा पनि उसलाई हामीले लर्न गर्न दिने बिस्तारै हामी कसरी चाहिँ यहाँनिर ग्रो अप गरिरहेको छौँ, कसरी एज अ टिममा हामीले काम गरिरहेको छौँ, यो कुरा उसले जान्यो भने हामीसँग एकदम क्लोजली बिल्डअप भएर चाहिँ हामीसँग काम गर्न उसलाई एकदमै सजिलो हुन्छ। हामी योलाई तल यो माथि हामी सिफ्ट पोजिसन र हामीले चाहिँ कसैको पनि त्यो दरबन्दीको हिसाबले यहाँनिर त्यस्तो व्यवहार गर्ने छैन। एज अ टिममा हामी एकदमै स्ट्रङ छौँ।
त्यसै गरी यहाँको कम्पनीले दिएको सुविधाहरू सबै ठिकै छ सर है?
हाम्रो कम्पनीले दिएको सुविधाहरू अब भन्नुपर्दाखेरि सबै राम्रै छ भनौँ। अब इनिसियल फेजमा जति हामी लोमा आएको थियौँ, अहिले हामी इन्क्रिज भएर चाहिँ अलिक राम्रै ठाउँमा पुगेको छौँ। अलिकति राम्रो भन्दा पनि अब सेटिस्फाइड छौँ अहिलेको हिसाबले। अब टाइम हो, टाइम बढ्दै गएपछि अब टाइम चेन्ज हुँदै जान्छ, इन्फ्लेसन रेट घट्दै जान्छ। अब लास्टमा पुग्ने भनेको हामी स्यालेरीकै कुरामा हो। स्यालेरी अहिलेको लागि सेटिस्फाइड छौँ। सर्टेन टाइम अब 1 year, 2 years, 3 years पछि अब हाम्रो चेन्ज हुन्छ भन्ने अपेक्षा छ।
त्यसै गरी सुझाव सल्लाहको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद।
धन्यवाद।